मनोज प्रोडक्सन प्रालीको प्रस्तुति हास्य टेली श्रृङ्खला। सबै काम असफल, असफलै असफल।
दुनिया से तुझको चुरा के रख लूंगा दिल में छिपा के। दुनिया से तुझको चुरा के रख लूंगा दिल में छिपा के। सारा जहां ढूंढे भी तो मिल ना पाए, शाम सुबह किसी को भी नजर ना आए। तेरे बिना जी ना सकूं मैं खुदा होके। दुनिया से मुझको चुरा के रख लेना दिल में छुपा के। दुनिया से मुझको चुरा के रख लेना दिल में छुपा के। सारा जहां ढूंढे भी तो मिल ना पाए, शाम सुबह किसी को भी नजर ना आए। तेरे बिना जी ना सकूं मैं जुदा होके। दुनिया से तुझको चुरा के रख।
कस्तो गर्मी छ यार आजकल पनि, लास्टै थकाइ लाग्यो यार। हैट, यो गर्मी पनि। हेलो, नमस्कार नमस्कार। ए वन विनाश भयो अरे? कहाँ, कुन ठाउँ? ए ल म गइहाल्छु ल। हेलो, ल म पुग्न लाग्छु है ल। पैसा ल बाहिर निक्ले होइन साले। को छ यहाँ? हँ? को छ यहाँ? को छ? हेलो सर, मैले यहाँ सम्झाइसकेको छु, यहाँ कति रुख सुख विनाश गरेको छु त्यो चाहिँ म हेर्दै जाँदैछु। हजुर सर, म तपाईँलाई पछि खबर गर्छु। ल सर नमस्कार।
सबै काम असफल, असफलै असफल।
गाउँमा साह्रै गर्मी भइहालेछ। तन्ना सिरान लेलो भैया लेलो। अरे घरमा को हुनुहुन्छ दाजु दिदी बहिनी? तन्ना लेलो तन्ना लेलो। कोही हुन्न होला कि के हो? ए बुवा हजुर बाटो भन्दा किन गर्नु भएछ? बाटो खोलिदिनु न।
ए को आएछ यो
हामी त व्यापार हो बाजे।
व्यापार?
ए बाजे तपाईँलाई के चाहिन्छ? केही लेलो न। तन्ना छ, ब्ल्याङ्केट छ।
तन्ना ब्ल्याङ्केट? तिमी तन्ना बेच्छौ?
हजुर बाजे
खै हेरौँ न, हेरौँ,
हेरिहाल्नु न।
मलाई मन पो पर्छ कि
बाट्या पनि छ बाजे।
यो बाटो।
हजुर
ए यो त मेरो डबरा जस्तो पो देखियो त बाबु। कति पैसा हो यसको?
यसको धेरै छैन, 250 मात्रै रुपियाँ परिहाल्छ बाजे।
250। ए 250, ठिक छ ठिक छ। अब यता राखौँ यसलाई। अब यो ए अर्को ठुलो पनि रहेछ नि त, यसको कति हो बाबु?
यसको 300 परिहाल्छ बाजे।
ए अलिकति ओरिजिनल हो।
ओरिजिनल हो।
अनि यो सिरानीको मूल्य चाहिँ कसरी हो त?
अरे बाजे यसलाई 600 परिहाल्छ।
600।
हजुर यो त महँगो कपडा हो।
ए देशी, तैँले मलाई ठग्ने? यो सिरानी म राख्ने हो?
हजुर बाजे।
मलाई ठग्नु आएन, अर्काको गाउँमा आएर देशीले ठग्ने? ल 20 रुपियाँ हो यो, उठाएर ल या, मलाई सुत्ने पनि काम लाग्यो कि अलिकति।
ए बाजे, उहीँ 500 परिहालेछ, हामी 20मा कसरी दिन्छ बाजे यहाँ?
खुरुखुरु जाऊ न तिमी, यहाँ कसले बस्छ? त्यो पनि रुपियाँ त हो नि।
अरे यार, 20 रुपियाँमा हामी दिँदैन।
कस्तो दिँदैन दिँदैन, खुरुक्क जाऊ।
उहीँ 500 परिहालेछ, कहाँ दिन्छ त 20मा?
हे मेरा होसियार स्याहार, खुरुक्क जाऊ भनेको खै ल्याऊ यो 20 रुपियाँ पनि ल्याऊ, जाऊ। कस्तो यार, मरेको मधेसीले जिउँदो देशी बेचिरहेछ यहाँ आएर।
मलाई दिएन न। ए बाजे, लाउन खाना यही 20 रुपियाँले पुग्दैन बाजे, अलि त दिनु न बाजे। 300 रुपियाँ हुइहालेछ हामीले, यहाँ 20 रुपियाँमा कहाँ दिन्छ र बाजे? बाजे, हाम्रा आमा बुवा कोही छैन बाजे। हाम्रा आमा बुवा पहिले मरिसकेछन्, हामीलाई खाना लाउन पुग्दैन बाजे।
मैले त हाँसो पो गरेको त, साँच्चै पो रुयाउनु भएछ बाबु। बस्नुहोस् न यता, पख्नु है, यता बस्यौ न एकछिन। मलाई त ठट्टा पो गरेको त। मसँग पैसा नहुने मान्छे हो र, 70 करोडसम्मको मान्छे हो यो। अहिले किनौँला बाबु, तिमी त साँच्चै पो रोयौ त। अनि बाबु, तिम्रा नातेदारहरू अरू कोही पनि छैनन्
पहिला एउटा बाजे थियो रे बाजे, तिनी सहर गएको बेला मैले हात छोडेर म हराएछु बाजे। उहाँ कहाँ जानुभयो मलाई थाहै छैन बाजे।
भनेपछि बाजे पनि हराउनु भयो अहिले, त्यही भएर एक्लै बेचिराखेको छ होइन?
हजुर हजुर,
ए त्यो धामी गाउँको त्यो हवाई गिराजभन्दा कतापट्टि पर्यो होला?
ठ्याक्क भन्नुपर्दा बाजे त्यो हवाई गिराज छ क्या, त्यसको यता तार जालिनेर माथि छ घर।
मेरा होसियार स्याहार, ठ्याक्कै मेरो पनि त्यहीँनिर हो। अनि म त त्यहाँको मान्छेलाई चिन्छु होला। तिम्रो बाजेको नाम भन त बाबु।
कालीराम धामी थियो र नाम,
जालीराम धामी। अनि जालीराम धामीको तिमी को हो त बाबु?
नाति पर्छ बाजे।
नाति?
हजुर,
मेरो नाति त कहाँ थिइस् बाबु, त कहाँ थिइस्? यहाँ बस बाबु।
तपाईँ मेरो बाजे पर्नु बाजे।
ए नाति, म तिम्रो बाजे हुँ नाति।
अहिलेसम्म किन खोज्नु भएन त बाजे? मैले तपाईँलाई कति खोजिहालेछु।
ए यो सहरमा छँदाखेरि तिमीलाई हात समातेर लगेको थिएँ, त्यतिखेर तिमी हरायौ। त्यहाँदेखि त कसैले मारेर फ्याल्यो कि केही गर्यो कि भनेर त मलाई वास्तै भएन। यता बसे नाति, अब त सँगै मेरो नाति भेटियो। ए मलाई खुसी लागेको छ। ए अब जाउँ नाति, अब घरतिर गएर बस्ने हो। ऊ यही घर हो।
जाउँ बाजे।
ल हिँड बाबु, अब जाउँ। यसलाई फाले।
सबै काम असफल, असफलै असफल।
त्यो बट्टाले मलाई डुबाउनुसम्म डुबाए। नामै त जाली बुढो थियो। अर्काको जङ्गलमा मेरो जङ्गल भनेर लगेर झन्डै मलाई पनि जेलमा फसाएको, आफू पनि फसेको। जाली बुढालाई भेट्यो भने त कानका जाली फुटाएर दिन्छ। यो लकडाउनमा पैसा कसरी कमाउनु लाग्यो? यो काम पनि पुरा भएन, असफल भयो। मोबाइलमा रिचार्ज कार्ड पनि गरेको थिएँ, कसरी के उपाय लगाएर कमाउने पैसा? लकडाउनले लकडाउन पार्यो एकदम। जाली बुढालाई फेरि भेट्नु पऱ्यो। काम जाली भए पनि फेरि सुरु त गर्नु पऱ्यो, आफ्नो कमाउनु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो। फेरि जाली बुढालाई एकचोटि भेट्नु पऱ्यो र के भन्नुहुन्छ फैसला, बैमानी काम भए पनि गर्नु पऱ्यो। केही न केही उपाय त सोच्नुपर्छ। जाली भए पनि पैसा त कमाउनु पऱ्यो, केही न केही त गर्नु पऱ्यो जस्तो लाग्छ। अब लाग्नु पऱ्यो डेरातिर।
साह्रै थाक्यो यार, साले गाउँले काकालाई बोलाएको आजै आउँदैनन् बुढो। हुन त नाम पनि जाली हो, कतै जालजाट गरेर भाग्दै होलान्। अस्ति झन्डै फसाएको थिएँ काका भनेर जिम्मा लागेको बुढोलाई त वन तस्कर पो गर्न लागेको छन्। त्यही पनि काम थियो, बुढोलाई काठमाडौँ जानुपर्ने भएर बोलाएको छु। आजै आउँदैन बुढो, ट्याक्क थाकिसक्यो मान्छे। ल बस, एउटा कुरा छ।
बस्ने हो। आइया
सन्चै छौ?
सन्चै छु, आरामै छु।
घरमा के छ, खाना लाउनु केही पुगेको छ? चस्मा सस्मा ल्याएको छैनौ?
चस्मा सस्मा कता गए कता हराए, हतार हतारमा आएको के तैँले बोलाइहालिस्।
अनि ठेकादारसँग त आजै मिलजुली होला नि, के छ?
ठेकेदार, त्यो ठेकेदारले त मलाई फसायो नि बाबु। उसले मलाई पहिले के भन्यो, लखपतिका सपना देखाइन्थ्यो, पछि गएर जिरोपति बनायो। त्यस्तो कामसाम गरिँदैन,
बनाउँछ तिमीलाई लखपति, सबैले आफ्नो भलो चाहन्छ हो नि, तिमीलाई बनाउँछ लखपति। खाऊ। अब आइन्दादेखि यस्तो धुलालमा फस्ने होइन फेरि।
कहाँबाट फस्नु चाहिँ भइँदैन। अब त छोडिदिने हो यस्ता जगदारी कामहरू।
तिम्रो आफ्नै काका भएर फेरि म एउटा काम दिँदैछु, यो काम इमान्दारीपूर्वक गर्नु पऱ्यो। मेरो एउटा एकदम इम्पोर्टेन्ट काम छ काठमाडौँ जाने।
एउटा काम, के काम हो बाबु भन न।
एउटा बहिनी आउने भन्दै थिएँ काठमाडौँबाट, यो लकडाउनमा चाहिँ आउन गाह्रो भयो, त्यही भएर
ए तिम्रो बहिनी पनि थिइन्, कहाँ छिन् त अहिले?
काठमाडौँमा बस्छिन्। लकडाउनका कारणले गाडी साडी लाग्ने छ, मेरो ब्याग लगेर जानु छ, ब्याग ल्याउनु छ, त्यसो भएर
काठमाडौँ। ए र
यो काम गरिन्छ त इमान्दारीपूर्वक, नत्र म अर्कोलाई भन्छु फेरि। तिम्रो आफ्नै काका भएर फेरि एक चान्स दिँदैछु तिमीलाई।
बाबु कस्तो कुरा गरेको, म गरिहाल्छु नि त्यस्तो काम त। त्यस्ता काम त पहिले मैले
हुन त बुढोको नामै जाली हो, काम पनि उस्तै गर्ने मध्ये हो। तिमी अस्ति गरिसक्यौ, एकचोटि देखाइसक्यौ तलका,
नाम जाली भयो भन्दैमा काम पनि कहाँ जाली हुन्छ त।
अस्ति देख्यौ नि हामीले जाली काली सबै।
त्यो त अलिअलि यस्तै बिग्रिएर हो क्या बाबु, म त्यस्तो गर्दिनँ गर्दिनँ। काम चाहिँ के हो त बाबु?
काम चाहिँ फेरि त्यही अस्तिको जस्तै हो। म जाँदैछु अब, आउनु लाग्छ ऊ के अरे यो असाई सङ्घार्ती भन्नेमा यो वनमा झर्काहरू यो ल्याउन जान्छन्, कसैले सल्लाह ढाल्छन्। तिमी गएर म तिमीलाई अब कार्ड दिन्छु, यहाँको एक त सही हिसाबको कार्ड दिन्छु, त्यहाँ गएर सबै हेर्नु पऱ्यो।
ए काठ पो भइहाल्छ नि, म गरिहाल्छु नि त्यति।
वनमा गएर टोटल प्रत्येक मान्छेहरूलाई हेरेर सम्झाएर पठाउने, यदि कोही काट्न गएको छ भनेपछि अर्को चाहिँ आउन नदिने।
ए ल ल ल ल,
वनमा त्यो झर्का चिर्ने हुन्छन् नि, तिनीहरूलाई धेरै भित्रसम्म काटेर सल्लाह ढलिरहेछन्, सुकिरहेछन् वर्षौँ वर्ष। त्यही भएर तिमीलाई मात्रै दिइरहेको छु, मात्रै मेरो जागिर पनि जान सक्छ तिमीले यदि यताउता गऱ्यौ भनेपछि। अस्तिको जस्तो काम गरेको भएपछि तिमी सिधै जान्छौ।
कहाँबाट गर्नु अस्तिको जस्तो?
मेरो काका नपरेको भए तिमी के हुन्थ्यो तिम्रो हालत?
ए
अब आइन्दा यस्तो गर्नु भएन तिमीले।
भएन भएन,
अब थाहा हो नि
त्यस्तो जाबो काम त मैले बाबु पहिलेदेखि कति गरेँ कति गरेँ।
गऱ्यौ बुढो, खुट्टा साह्रै थाकिसक्यो।
मेरो पनि यहाँ खुट्टो अस्ति बङ्गै गएको, तिमीले अब हतारमा भागियो गरी त्यो पातालबाट कता फालिदियो कता फालिदियो, यता यसरी यसरी बाँधिरहेको छु अहिले, यसरी नै खुट्टो फालिरहेको छ।
खै हेरौँ त कहाँ छ?
अब के गर्ने यस्ता आइया आइया दुख्यो।
हो बुढोलाई काँदैछ त। हुन त बुढोलाई पापै लागेको जस्तो छ।
कहाँबाट लाग्नु पाप, पाप होइन नि यो त, तिमीले लगट्यौ भाग्ने मलाई यस्तो भयो।
अब वनमा एकदम जिम्मा दिएको मान्छेले आफैले तस्करी गर्न लागि त नलगाउने कुरै भएन नि।
त्यो ठेकेदारले पनि के साह्रो फसाइदिएको, म त मक्ख परेको बाबु, पैसाको लोभले गरेको।
त्यही त लाख हात्तीको कुरा कहिले नगर्नु, आफूले इमान्दारीपूर्वक गर्नुपर्छ, काम सानो ठुलो हुँदैन।
ए
त्यही भएर अबदेखि यस्तो गर्नु हुँदैन।
ए
यदि मेरो ठाउँमा अरू कोही भइदियो तिमी सिधै जेल जान्थ्यौ, थाहा छ तिमीलाई?
जेल, जेल त भयो, कहाँबाट जानु जेल?
अनि यो भयो यहाँ पुर्नु यो छ नि यो टोटल वनहरू सबै हेर्ने, तिमीलाई म जाँदाखेरि फेरि एकचोटि भेट्छु। तिमी बुढोले अब एकदम राम्रोसँग हेर्नु पर्ने भयो, त्यही भएर
म हेरिहाल्छु नि, नहेर्ने कुरै छैन।
हो।
कति हेरियो कति हेरियो, पहिलादेखि जङ्गलको काम गरेको मान्छे हो म पनि।
यदि कोही कसैले यताउता गरेपछि मलाई फोन गर्नु, यदि तिमीलाई अप्ठ्यारो पऱ्यो भनेपछि
तिम्रो फोन नम्बर पनि छ मसँग।
त्यो कापीमा लेखेर राख्नु, यदि भएपछि फोन गर्नु।
ए ल ल ल ल,
तिमीलाई यो बाबत केही तिमीलाई म आएपछि अरू कोही पनि रलादमा नबस्नु फेरि।
कहाँबाट फस्नु?
यो लकडाउन समय जसले पनि फसाउन सक्छन्, त्यही भएर नफस्नु है।
मैले चेतिसकेँ नि, फस्नै पर्दैन।
ल त ल
ल बाबु लाग्छौ त।
ल, म यता जानु छ, मैले यता माथितिर हेर्नु छ वनतिर, यहाँ मान्छे गएको छैन, अलिक सूचना छ, त्यही भएर म गएँ।
ए ल ल,
अस्ति माथि ऊ बाह्र छ त, डोजरले वनसन फाल्या रहेछ।
अनि काठमाडौँ ए डोजेर, त्यो डोजेरले त फाल्यो, कहाँ नापिदियो के गर्यो थाहा भएन।
अँ त्यो त आफू पनि हेर्नु यसो कहीँ केही भयो होला। अहिले एक दुईवटा रुख हालेको छ, त्यसलाई एक दिन माफी दिएको छु मैले, तिमीले हेर्नु।
ए त्यस्तो हो कुरो।
अँ ल त जान्छु त,
ल त बाबु कहिले हो त काठमाडौँ जाने?
म तिमीलाई जाँदा नै भेट्छु।
ल ल भेटौँला है त।
ल ल जाउँ, ल आशीर्वाद।
ल ल ल ल।
सबै काम असफल, असफलै असफल।